DJI Action 6 हेर्नु न, यस्तो दामी आउँछ। अनि यहाँ चाहिँ भाइको आमामामा म्याकबुक, रोल्पा र रुकुमको लेटेस्ट गाडा यो चाहिँ। स्पाइसी। राइन त हिरो बनेर हेर न यहाँ। अनि मेनिसा राईको मैले चाहिँ कपी गरेँ। दिदी नमस्कार भन्नु पर्ला नि। Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज चाहिँ मैले किचनदेखि भ्लग स्टार्ट गर्दैछु, किनकि म अब किचनमै हुन्छु नि त। साथीभाइहरू, फर्स्ट अफ अल त म हजुरहरूलाई यो देखाउन चाहन्छु, किन होला हौ यस्तो नाकमा पिम्पल आउने। अब चाहिँ म मेरो छोराको लागि के पकाउँदैछु हजुरहरूलाई देखाउने नै छु। मेरो छोराको लागि मैले चाहिँ खिर पकाउँदैछु साथीभाइहरू। आज खिर बनाएर दिउँ कि भनेर यसरी खिर बनाउँदैछु मैले चाहिँ यहाँ। ऊ यहाँ राजा चाहिँ यसरी खेल्दै हुनुहुन्छ यहाँ, के के जे पाए त्यही हो खेल्ने है। गुड मर्निङ छोरा। आज चाहिँ मभन्दा नि पहिला उठेको मेरो छोरा चाहिँ। यस्तो छ हालत। ऊ यता बुढासँग बोल्दैछु, यता चाहिँ यतातिर पकाउँदैछु मैले। यहाँ चाहिँ भाइको खिर रेडी भइसक्यो भनेपछि उहाँले खाइराख्नु भएछ अहिले चाहिँ। कस्तो छ राइन? मिठो मानेर खाइरहेछन् भाइ। यो चाहिँ कसको भनिसकेपछि साथीभाइहरू, चिउरीको खिर हो। यहाँ हेर्दै छोराले यहाँ कुप्पा पार्दै। बाबा यता नआऊ है राइन, यता ममाले झाडु लगाउँछ, यता नआऊ ल। नो बेबी, यता नआउनुहोस् भनेको झन् आउनु भने जस्तो सुन्छ हौ छोराले त। साथीभाइहरू, मेरो चाहिँ यो के भन्छ अरे डाइनिङ टेबलको सिट, यो यस्तो कपडावाला मगाएको थिएँ नि त। यो चाहिँ कति, यो चाहिँ 6 पेयर आएको थियो। अनि मेरोमा चाहिँ यहाँ 3 पेयर मात्रै चेयर भएर 3 पेयरमा चाहिँ लगाएको थिएँ, फोहोर भइसक्यो। मैले चाहिँ यसलाई उठाउँदै है फेरि अर्को यो नयाँ जो छ त्यही लगाउँछु। यिनीहरूलाई चाहिँ निकाल्छु, चेन्ज गर्न लागेको म चाहिँ। के गर्नु साथीभाइहरू, यस्तै हो, धुलो आउँछ बाहिरदेखि। म चाहिँ यो कलर एकदम मिठो लागेर मलाई चाहिँ यस्तै फेरि व्हाइट कलर मनपर्छ नि त, तर यो साह्रो व्हाइट नै होइन। मम्माले के गर्दै हुनुहुन्छ बाबा? मम्माले छप्पा गर्दै हुनुहुन्छ रुम है। मैले चाहिँ मेरो छोरालाई खाना दिएर पनि अब च्याटचुट पार्छु एकछिन, अनि बाहिर घामतिर डुलाउन लग्छु मेरो राजालाई। हस् हस् राजा। योहरू हेर्नु न, सेट गरेछु मैले चाहिँ। राइनले चाहिँ त्यहाँ पुरा हेर्दैछ हौ, हेर्दै यतातिर घुम्दै है। अनि यता रुमहरू पनि मिलाइसकेँ, सुन पनि सेट गरिसकेँ अहिलेलाई। यहाँ यस्तो छ भाइको। अब चाहिँ हामी बाहिर हिँड्न जाने कि नै? भाइ हिँड्न जाने हो। दुई भाइ चाहिँ खेल्दैछन्। आमामामा, एउटा क्लिप छ त्यो अब हेरौँ है। अब एउटाले आमा नो बेबी, गाडी होइन, भाँचिन्छ त्यो त। ऊ दादालाई देऊ, ना गर भन, ना गर्नु दादा भन। ए गाडी जस्तो लाएर उसले त खेलिरहेछ भाइ। दादा फेरि ऊ गएछ है, अब गएछ है, के गर्छ है। ल है, ल है, ल है। त्यस्तो खोज्नु गर्नु पनि सक्दैन हौ यसले त। हेर्नु न, चिल्लाउने मात्रै यो सिरिप हो। हेर्नु, अर्कोलाई दिएर झन् भाग्छ लग्छ भनेर के। आमा, कति बाठो हौ यो बच्चाहरू। यहाँ आऊ राइन, यहाँ आऊ, आऊ राइन, आऊ। आऊ। लु राइन फर्स्ट भयो, छिटो आऊ, छिटो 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 आऊ तिमी, छिटो आऊ। हेलो हेलो भाइ।
हेलो।
हजुरलाई स्वागत छ ल मेरो युट्युब च्यानलमा।
धन्यवाद।
यहाँ चाहिँ खासमा म भाइकोमा किन आइरहेको छु आउनु त, र पनि आज चाहिँ स्पेसल भाइको केही चिजहरू हेर्न आएको नि। भाइले चाहिँ यहाँ क्यामेरा किन्नु भएको छ कि, क्यामेरा प्लस ल्यापटपहरू किन्नु भएको छ, त्यही हेर्नु आएको। यता चाहिँ यो भाइको छ कि यो DJI है भाइ, यो
DJI Action 6।
DJI Action 6 हेर्नु न, यस्तो दामी आउँछ। अनि यहाँ चाहिँ भाइको आमामामा म्याकबुक
M4 Air।
आमामामा लु देख्नुभयो साथीभाइहरू, यस्तो भाइले चाहिँ यो दुईवटा सँगै किन्नु भएको। यो चाहिँ अलिक पहिला किन्नुभयो, यो एक दुई दिन पछि है अनि किन्नु भएको भाइले चाहिँ। ल बधाई छ भाइ, धनी भएकोमा म्याकबुक प्लस DJI Action है। आमामामा भाइको चाहिँ अब फटाफट फटाफट पुरै भिडियो आउनेवाला छ युट्युबमा, सबै गएर सर्च गरेर हेर्नु होला। कमरेड MC comrade नि कि कमरेड MC नै?
Comrade MC 89।
त्योमा चाहिँ गएर हेर्नु होला साथीभाइहरू। भाइको चाहिँ एकदम पुरा भिडियो आउँदैछ, त्यही हेर्नुलाई आएको म चाहिँ आज स्पेसल।
दिदी र मेरो चाहिँ एक दुई दिनमा मुकबाङ आउनेवाला छ।
त्यो पनि जानिराखौँ। चाहिँ हुनुहुन्छ के मालिक नि, के छ मालिक, मालिकको मालिक नि उता खाना पकाउन बिजी। हामी चाहिँ यता छौँ। मैले चाहिँ यहाँ बुढाको फोनदेखि सुट गर्दैछु भिडियो चाहिँ। आमामामा हेर्नु न, यहाँ चाहिँ उभिएर भाइहरू, आमामामा दुई भाइ नै हेर्नु।
बाबु त उभिने भइसकेको छ।
अँ उभिन्छ त।
कहिलेदेखि?
अस्ति नैदेखि उभिनु लाग्यो। तेरी भाइ उभिने बस्ने सबै गर्छ नि यिनी चाहिँ आजभोलि। अन्त भाइको यही हेर्नु आएको साथीभाइहरू, मलाई चाहिँ कस्तो मन पर्यो, मेरो पनि फ्युचरमा फ्युचर ड्रिम रे के। अब ओटिन्छु भने त यहाँ केले घोच्यो, यहाँ यस्तो ओटिन्छु भने त घोच्यो केले। अन्त एकदम अब यहाँ यही हो देखाउन आएको भाइ। लु अब भाइकोमा हेर्नु होला अरू भिडियो चाहिँ, योदेखिको भिडियो पनि राखिसक्नु भएको छ भाइले चाहिँ, एकदम राम्रो आएको छ।
ट्याग गर्नु दिदी, ट्याग गर्नु।
ल ल म मेन्सन गर्छु। आमामामा। ल सो साथीहरू, म चाहिँ यहाँ बहिनीले चाहिँ टेलरिङ गर्नुहुन्छ नि त, हाम्रो मुस्कान भाइको बुढी वाइफले चाहिँ, अनि मिसेस तारा बहिनीले चाहिँ यहाँ यति राम्रो यो ब्लाउजहरू यस्तो बनाउनुहुन्छ बहिनीले चाहिँ। सिकेको पनि कति भयो हौ बहिनीले त यति छिटो राम्रो राम्रो बनाउनु भएको छ कि आम्बो। अनि हेर्नु न यो छोरीको यस्तो चोलोकै चोलो यसरी मगर ड्रेसमा लगाउने यस्तो पनि सिलाउन आएछ बहिनीलाई, यस्तो पनि बनाइराख्नु भएको छ, यस्तो दामी छ।
गादा पनि देखाइदिनु न दिदी।
हजुर।
गादा कहाँ छ?
गादा खै त, गादा नि यहाँ छ त आमा। अनि यो चाहिँ छोरीको गादा। यो चाहिँ साथीभाइहरू यो हाम्रो पूर्वी रुकुममा लेटेस्ट, अनि प्लस रोल्पातिर पनि, रोल्पा र रुकुमको लेटेस्ट गादा। यो चाहिँ पूर्वतिर चाहिँ त्यो घलेकी हुन्छ भनेपछि यो चाहिँ हाम्रो चाहिँ गादा हुन्छ कि यसरी लगाउने हुन्छ। हजुरहरूले रुकुम मैको त भन्ने गीतमा प्लस त्यो घर ज्वाइँ फिल्महरूमा त्यस्तोहरूमा देख्नु भएको छ होला। यस्तो लगाएको चाहिँ हाम्रो पूर्वी रुकुममा र रोल्पामा चाहिँ एकदम लेटेस्ट।
बाबुलाई बेलुन देऊ त सानो।
त्यो चाहिँ बहिनी, यो पनि बहिनीले आफै बनाउनु भएको। अनि हेर्नु सक्नुहुन्छ यो ब्लाउजहरू डिजाइन डिजाइनको थुप्रै बनाउनु भएको छ हौ बहिनीले, कति छिटो यति राम्रो बनाउनु भएको छ कि ए देख्न सक्नुहुन्छ हजुरहरू। आरसी लाइनको दिदी बहिनीहरू बाहिर जान जरुरत छैन अबदेखि।
हजुर।
छोरीको आमामामा छोरीको कुर्ता, छोरीको कुर्ता कति राम्रो बनाउनु भएको छ डिजाइनहरू।
बाबुलाई खेल्न देऊ न त। के हो हेर के बेलुन
यो यस्तो सुरुवालहरू सिलाउन आएछ, सबै आएछ हौ बहिनीलाई। अब तपाईँहरू आरसी लाइनको दिदीबहिनीहरू पत्रीपारी जाने होइन रे लास्टमा त।
कुर्ता सुरुवाल।
आमा यो पनि तपाईँले आफू बनाउनु भएको? ए आफ्नो पनि सिलाइसकेको, कति छिटो हौ, खतरा गराउनु भएको छ त आमा।
खै कुर्ताहरू खै त छोरीको सुरुवाल कुर्ता पनि ल्याइदिउ न।
हेर्नु न साथीभाइहरू,
अब एक एक गरेर प्रमोसन त गराउनु पऱ्यो नि त।
आमामा हेर्नु न, खै त म यहाँ यसरी है आमा कुर्ता नि सिलाउन आएछ है, म किन बाहिर सिलाउन जानु पर्यो अब त्यसो भए त।
वाउ।
देख्न सक्नुहुन्छ आमा नि त आफ्नो कुर्ता पनि सिलाइहाल्नु भएछ हौ। लु साथीभाइहरू, अब चाहिँ दिदीबहिनीहरू, साथीभाइहरू भन्दा पनि दिदीबहिनीहरू चाहिँ अब बाहिर जान जरुरत नै, इधर आना तारा बहिनीका घर। के हो यो चाहिँ? अस्ति बहिनी नानी लगाएको थियो नि उसमा, कस्तो राम्रो छ आमाइ। आम्बो, खतरा खतरा सिलाउनु भएको छ त। यो हेर्नु न, हेर्नु पछाडि डिजाइन चाहिँ यस्तो छ, यस्तो उसवाला चेनवाला एकदम राम्रो बनाउनु भएको छ भाइ।
बाबुलाई खेलाउनु दियो। बाबुलाई बेलुन दियो। बुढी, त्यो बेलुन ल्याएर देऊ त बाबुलाई।
यस्तरी यस्तो पो होला हौ।
अब यतिको
लु है, म चाहिँ अब यहीँ आउँछु बनाउन, यहीँ आउँछु सिलाउन, चुपचाप सिलाइदिने हो।
अब यतिको प्रमोसन भएपछि आरसी लाइनको दिदीबहिनीहरू सब यहाँ आउनुहुन्छ अब सिलाउन।
आरसी लाइनको दिदीबहिनीहरू त सानो सानो केही गर्नु अनि यस्तो यस्तो सिलाउनु छ बच्चाहरूको, अनि आफ्नो सिलाउनु छ ब्लाउज त हामीलाई एकदम झन् इम्पोर्टेन्ट हुन्छ नि त। अब यहाँ पल्टनमा आइसकेपछि हामीहरूले ब्लाउज त झन् कति सिलाउनु पर्छ। हजुरहरू बाहिर जान जरुरत छैन, यहाँ आउनु होला बहिनीकोमा एकदम राम्रो सिलाउनु भएको छ।
चौधरी लाइनको दिदीबहिनीहरू पनि आउन सक्नुहुन्छ है।
तर यहाँ आरसी लाइनको नजिक छ भनेर यहाँको चाहिँ एकदम ऊ छ नि त। हजुरहरूलाई आरसी लाइनको के भन्छ, चौधरी लाइनको पनि आउन मिल्दैन चाहिँ भने होइन, आउन मिल्छ सबै, अझ बाहिर पनि आउन मिल्छ रे के, तर बाहिरकोलाई अलाउड छैन भित्र आउन। र पनि एकदम बाहिरको त को छ होला र है, हेर्नु चौधरी लाइन र आरसी लाइन एकदम जिन्दाबाद, यहाँ चाहिँ आउनु होला। धेरै कपडा धुनु छ, कपडा धुनु पनि अलिकति भएको। अन्त मेरो चाहिँ धारा बिग्रेको थियो नि त, आज धारा चाहिँ एकदम एकदम खतरा भएछ। धारा चाहिँ के भन्छ अरे, धारा बिग्रेको थियो नि त, आज चाहिँ बनाउने मान्छे पठाइदिनु भएको रहेछ। हाम्रो केही बिग्रियो भने चाहिँ कम्प्लेन गर्नुपर्छ, त्यसपछि आएर रिपेयरिङ गरिदिनुहुन्छ है। अनि धारा चाहिँ एकदम राम्रो भएको छ। अब म चाहिँ त्यही खुसियालीमा कपडा धुन्छु रे कि अझ कति धेरै छ कपडा धुनु। छोरालाई चाहिँ सुताइदिइसकेँ। अब म चाहिँ कपडा यहाँ वासिङ मेसिनमा राखिसकेँ। अब म चाहिँ यहाँ कपडा धुन राखेर रायनको लागि केही खाना पकाइदिन्छु, हेर्दै गर्नु होला साथीभाइहरू। यो सरफ चाहिँ एकदम बेस्ट हुन्छ साथीभाइहरू। यो पल्टनमा किनेको सरफहरू चाहिँ साबुनहरूको सरफ यस्तो दामी हुन्छ हौ, कपडा धुनलाई एकदम बेस्ट लाग्छ मलाई चाहिँ यहाँको। त्यही भएर म नेपालमा बस्दाखेरि पनि मेरो बुढाले त यहीँदेखि सरफ ल्याइदिनुहुन्छ नि त, मलाई त कस्तो राम्रो लाग्छ। मेरो छोराले यतिसम्मको हत्तो काम बिगार्छ भने चाहिँ कुरै छोडिदिनु कि साथीभाइहरू। म हजुरहरूलाई देखाउँछु है त, हेर्नु उ यता चाहिँ यहाँ धाराको यहाँ राख्ने हुनै छैन, यता माथि राखेको छु, यस्तो बनाउँछ हौ, यस्तो छ यहाँ। अब मिलाउनु पर्छ। यसको पापाले सधैँ गराएको गराइ गर्नुहुन्छ, यस्तै हो कि म त छक्क छु। यस्तो छ मेरो हालत साथीभाइहरू। यहाँ चाहिँ आलु र अन्डा उसिनेछु मैले, अनि भनेपछि यहाँ चाहिँ मेरो छोराको खाना पाक्दैछ। अनि छोरा चाहिँ एक लत उठेर पनि सुतिसकेछ। अब मैले चाहिँ आज मुस्कान भाइकोमा खाना खाएर आएको, किनकि म त्यतितिर गएको थिएँ नि त, यसो हिँड्नु गएको, अनि त्यहाँभित्र पसेको थिएँ। अब देखिसक्नु भयो अगाडि भिडियो। अनि खाना खाएको चाहिँ मैले भिडियो गरेन, बच्चासँग त्यही त हो। रमाइलो भयो, मिठो अच्छा खाना चाहिँ एकदम दामी मिठो। Thank you खानाको लागि भाइ बहिनी। अनि खाना खाएर पनि आएर मैले धेरै कामहरू सकिसकेँ। अनि अहिले चाहिँ अब म पनि केही नास्ता खान्छु, छोरालाई पनि दिन्छु, अनि फेरि हिँड्नु जानुपर्छ साथीभाइहरू। मेरो फ्रिजको हालत चटपट रेडी भइसक्यो है साथीहरू। अब म चाहिँ खान्छु साथीहरू, म चाहिँ चटपट खान लागेको, ल खाएँ ल। दामी स्पाइसी। म चाहिँ यही खाने हो, सादा खाना पनि खान्न। फेरि मेरो लास्ट आज दिनको खाना।
आमामा, राइन त हिरो बनेर हेर न यहाँ।
दिखता ना, दिखता ना।
हाँ, अभी इसका बारी वो।
ऐसे लहरा के।
बिजी छन् सबै मान्छेहरू, बिजी छन्। सो साथीहरू, लाइफमा हेटर्स पनि हुनपर्छ होइन, हुने पनि रहेछ र भयो भने पनि आफूलाई पनि जाँगर लाग्दो रहेछ केही चिजहरू गर्नुलाई। र पनि मैले चाहिँ कसैको पनि केही बिगारेको छैन, कसैलाई नराम्रो पनि भनेको छैन होइन। र सबैले माया गर्छ होला जस्तो चाहिँ आफूले सोचे पनि त्यो सोच चाहिँ नहुँदो रहेछ। किनकि आफूले जति माया गरे पनि होइन, जति कसैलाई केही नराम्रो नगरे पनि आफूलाई खुट्टा तान्ने मान्छेहरू चाहिँ हजारौँ हुने रहेछ होइन। र त्यस्तै गरेर आज मेरो कमेन्टमा चाहिँ, कमेन्ट बक्समा आएर चाहिँ यस्तो कमेन्ट चाहिँ मलाई कहिले पनि आएको थिएन होइन, फर्स्ट टाइम आएको। म त यो कमेन्ट लिँदैन भनेर पनि बसेको। मलाई त यस्तो पारा सन्क्यो होइन, यति लामो कमेन्ट गरेछ हो, मतलब मैले रिप्लाई गर्छु फेरि दोबारा रिप्लाई गर्छ हो, यस्तो अनि खतरा शब्दहरू मलाई त कि जाँठी कि के के भनेर पुरा भनिसकेपछि मेरो त्यस्तो पारा सन्क्यो। त्यही भएर मैले चाहिँ भिडियो बनाउन बाध्य भएको छु। तपाईँले चाहिँ, तँलाई चाहिँ बहिनी के को, तपाईँलाई के को सम्मान दिनु यस्तो मान्छेलाई? तँलाई बहिनी तेरो आमा बाउले सिकाएको संस्कार यही हो? हामीलाई त सिकाउँदैन त यस्तो त। आमामा खतरा, अरू दुनियाँ बाहिरको मान्छेलाई गएर अरूको कमेन्टमा भुक्नु अनि त्यहाँदेखि अरूलाई त्यस्तो त्यस्तो नराम्रो नराम्रो वर्ड्सहरू बोल्नु भनेर सिकाउँछ र? यस्तो पारा सन्किने खालको मान्छे पुरा। अनि मेनिसा राईको मैले चाहिँ कपी गरेँ हर कुरा कपी गरेँ रे। मलाई त लाग्दैन कपी गरेको जस्तो। ऊ र म फ्रेन्डसिप भएको त 5-6 वर्ष नै भइसक्यो र मैले चाहिँ कसैको नि कपी गर्दैन। मैले अहिलेसम्म कपी गरेको जस्तो पनि लाग्दैन होइन। राम्रो मान्छेको कपी गर्नु राम्रो कुरा हो, नराम्रो मान्छेको कपी गर्नु पो नराम्रो कुरा हो। राम्रो मान्छेको कपी गर्नु त राम्रो कुरा हो नि। मैले उसको ल कपी गरेको छु भन्यो भने, राम्रो कुरा कपी गरेको छु भने राम्रै कुरा हो। र पनि मैले कपी गरेको जस्तो चाहिँ लाग्दैन साथीभाइहरू। म चाहिँ त्यस्तो चाहिँ मैले कसैको कपी गरेको जस्तो लाग्दैन। म आफू जे गर्छु आफ्नो रियल देखाउँछु, आफ्नो तरिकाले जिराखेको छु होइन। र मेरो भ्युचरहरू चाहिँ अब पहिलादेखि जो जति हुनुहुन्छ होइन, पहिला पहिलाको भ्युचरहरूलाई थाहा छ कि मैले कति मिहिनेत गरेर आएको, हरेक कुराहरू सबै थाहा छ उहाँहरूलाई होइन। र अहिले आएर अहिले भर्खरै आएर हेरेर जज नगर्दा पनि हुन्छ कसैले होइन। मलाई चाहिँ एकदम रिस उठेको कि आमामा बहिनी मुख चाहिँ थुतुनो र मुतुनो चाहिँ सम्हालेर राख्नुपर्छ भन्छ नि, त्यस्तै एकदम सम्हालेर राख्नु आफ्नो थुतुनो चाहिँ। त्यही भएर अरूलाई भन्नु पाएँ भन्दैमा कमेन्ट आयो भने जे पाए त्यही भुक्ने काम चाहिँ नगर्नु। हामी त कसैलाई मन परेन भने पनि चुप्प लाएर बस्छु त, कमेन्ट गर्नै पर्छ भन्ने जरुरी छैन त। मन पर्दैन भने स्क्रल गर्ने, ब्लक गर्ने, ब्लकको अप्सन छ। अनि मैले भनेँ कि त्यहाँ अरूको बारेमा चियो चर्चो गर्नुभन्दा मन पर्दैन भने सिधै ब्लक गर नि त, किन हेरिरहेको, मन पर्दैन भनेर भनेको। अँ ओके ओके ब्लक गर्छु। अनि मेनिसा सिस्टरको चाहिँ कपी गरेर नगर जाठी टाइपको के, नगर जाठी जुन त अब अनि आफा के भन्छ अरे, केही कन्टेन्ट नपाएर बिमार भएको नाटक गर्छ भनेर कमेन्ट गरेको छ क्या। म त धले धले यो कमेन्ट देखेर छक्क छु मान्छेहरू देखेर। आफ्नो बच्चा बिमार पारेर कसैले पनि कन्टेन्ट गर्दैन बहिनी, यति कुरा चाहिँ याद राख। म चाहिँ धेरै पनि भन्दैन हौ, म धेरै पनि भन्दैन, म मेरो नेचर पनि छैन त्यस्तो भन्नु। खासै अरूलाई आफू राम्रो भएर अरूलाई नराम्रो गराउनु पनि त्यस्तो पनि उ छैन कि। र पनि तैँले यस्तो कमेन्ट गरे भएर मलाई बहुत रिस उठेको हो होइन। फेक आइडीदेखि छ एउटा, त्यो आयन मगर, आयन गुरुङ भन्ने चाहिँ सायद फेक नै होला, मैले उसको देखेन होइन। अर्को पुलामी मगर भन्ने चाहिँ तकसेराको रहेछ, रुकुमकै रहेछ। त्यो केटी को हो म चिन्दैन, उसले पनि पुरा मलाई आएर कमेन्ट गरिरहेछ। म त यस्तो पारा सन्किरहेको छ, भेट होला नि एक न एक दिन रुकुमदेखि त, रुकुम त म पनि कहिले भेट घुम्न आएँ के गर्ला रुकुम त्यतातिर तेरो ठाउँतिर भनेपछि त भेट होला नि त्यतिखेर बहिनी, त्यतिखेर दिदी नमस्कार भन्नु पर्ला नि। रिस उठ्दो वाक्क लाग्दो मान्छेहरू। ल ल साथीहरू, म चाहिँ यही भन्नु आएको। म चाहिँ आफू चाहिँ ठुलो बन्दिनँ, आफू एकदम नर्मल साधारण जिन्दगी जिएको मान्छे हो।
र म जस्तो छु त्यही नै देखाउँछु। र म एउटा सोसल मिडियामा एक्टिभ भएको कारणले गर्दा मैले केही कुराहरू देखाउँछु, आफ्नो पर्सनल कुराहरू पनि मैले, होइन, केही कुराहरू सेयर गरेको हुन्छु। हजुरहरूलाई सेयर गर्नुपर्छ जस्तो पनि लाग्छ, होइन। म कहाँ छु के छु हजुरहरूलाई पनि हुन्छ नि त, जान्नु मन लाग्छ। र पनि आजभोलि चाहिँ मेरो युट्युब चाहिँ एकदम डाउन भएको छ। किन भनेपछि अब के भन्छ अरे, मेरो चाहिँ आइडी फ्रिज भयो कि मेरो फोन बिग्रिएको थियो बिचमा चाहिँ। मैले धेरै आफ्टर लङ टाइम भिडियो बनाउनु पाएन, धेरै महिना भिडियो बनाउनु पाएन। अनि त्यही भएर मैले बुढाको फोनदेखि भिडियो गर्दैछु आजभोलि। त्यही भएर मैले चाहिँ भिडियो गराउनु नपाएको भएर मेरो चाहिँ एकदम आइडी फ्रिज भएको छ। कन्टिन्यू भिडियो बनाइराख्यो भने त्यही अनुसारको भइराख्छ र हामीले बिचमा छोड्यो भने त भ्युजरहरू पनि कम हुँदै जान्छ नि त। त्यही भएर पहिला पहिला कमेन्ट गर्ने मेरो रेगुलर भ्युजरहरू पनि आजभोलि खासै देख्दिनँ मैले कमेन्टहरू। अनि हजुरहरूले भिडियो देख्नुहुन्छ भने माया सपोर्ट गर्नुहोला साथीभाइहरू। हजुरहरूको एकदम मायाको अपेक्षा गर्छु मैले चाहिँ। जस्तालाई त्यस्तै गर्नुपर्छ जस्तो पनि लाग्छ र नगर्दा पनि हुन्छ जस्तो पनि लाग्छ। जस्तालाई त्यस्तै पनि किन गर्नु हो, गुलाई ढुङ्गाले हान्यो भने आफैलाई छित्ता पर्छ भने जस्तो मलाई चाहिँ त्यस्तो धेरै चलाउनु मन लाग्दैन गुहरूलाई। त्यही भएर साथीहरू आफ्नो गर्ने हो, खाने हो बस। तर मलाई एकदम अति भएर मैले जे जस्तो पाएँ त्यस्तै कमेन्ट लिँदैन। जब मलाई रिस उठ्छ नि, जब मलाई एकदम अति हुन्छ, मैले सहन सक्दैन नि, सहने क्षमता नै हुँदैन नि मेरो, जब त्यतिखेर लिन्छु। कसैले मलाई, म गलत छैन भनेपछि कसैले मलाई नराम्रो वेले हेरिरहेको छ, मलाई नराम्रो वर्ड्सहरू बोलिरहेको छ भने I can't control साथीहरू। त्यही भएर म चाहिँ यो भिडियो बनाएको स्पेसल्ली। अनि हिजो भिडियो एन्ड पनि गर्नु पाएको थिइनँ र प्लस मलाई एकदम रिस उठेर अनि अहिले त्यो भिडियो, यो कुरा पनि मैले मिसाइहालेँ र मैले हिजोको भिडियो पनि एन्ड गर्न पाएको छैन साथीहरू। त्यही भएर हजुरहरू समक्ष म चाहिँ अब बिदा हुन्छु, होइन। फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ भनेर बाचा गर्दै अहिले चाहिँ इन्ड हुन्छु। बाई बाई साथीहरू, लभ you everyone. मेरो युट्युब फ्यामिली धेरै माया। Bye bye.